नमस्कार। सनराइज टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम जीवन र जगत हेरेर बस्नुहुने सम्पूर्ण श्रोतामा यो ब्रह्माकुमारीको प्रस्तुति। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथै आउँदै गरेको दीपावली तिहार अति नै रिमझिमको तिहार भनौँ, सबैको घर घरमा दीपको माला जगमगाउने तिहारको उपलक्ष्यमा यहाँहरूको सदा जीवनमा पनि सदा प्रकाशमय ज्योतिमय बनेर हरेकको घरमा हरेकको मनमनमा ज्योतिको दियो बल्न सकोस् भन्ने शुभभावना शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले हरेक तिहार या हरेक पर्वको हामीले आध्यात्मिक रहस्यलाई उजागर गरिरहेका छौँ। बिस्तारै बिस्तारै यो जुन हामीले संस्कृतिको रूपमा मनाइरहेको जुन सम्पदा या सभ्यता छ या परम्परा छ, त्यसभित्र लुकेर छिपेर रहेका या मानवसँग सम्बन्ध राख्ने, मानवीय मूल्यसँग सम्बन्ध राख्ने कुराहरूलाई हामीले उजागर गरिरहँदा कतिपय कुराहरू हामी भित्रै हामीले देखिरहेका छौँ। वास्तवमा टीका लगाउनुको अर्थ टिक्नु रहेछ। हाम्रो निधारको मध्यभागमै टीका लगाउनुको अर्थ मध्यभागमा हाम्रो आत्माको निवास रहेछ भन्ने कुरा, यी विभिन्न कुराहरूको चिन्तन मन्थन अगाडि बढिरहेको छ र यो जीवन र जगतलाई अझै राम्रो बनाउने प्रयासमा पुरुषार्थमा हामी छौँ। र अब हामीले तिहारको जुन पर्व, रौनक पर्व हामीले मनाइरहेका छौँ, जसलाई तिहार, दीपावली, यम पञ्चक भनेर यसको नामाकरण गरिएको छ। विशेष गरेर 5 दिनसम्म मनाउने जुन यो पर्व छ, यो आफैमा पनि धेरै कुराहरूलाई र प्रकृतिलाई सम्वर्धन गर्ने कुरा या दिदी र दाजुभाइको बिचमा, दिदी बहिनीको बिचमा, दाजुभाइको बिचमा सम्बन्धलाई प्रगाढ बनाउने कुराहरू लिएर यी विभिन्न कुराहरू, लक्ष्मीलाई आह्वान गर्ने, लक्ष्मी अर्थात् लक्ष्मीलाई हाम्रो घरमा भित्र्याउने कुराहरूदेखि लिएर, त्यसै गरेर गाई र गोरु या फेरि कुकुर, कौवा, हैन, कौवा जुन हाम्रो जीवनसँग धेरै सम्बन्ध राख्ने छ, यी त्यसका गुणहरू छन्, कुकुरका जुन गुणहरू छन्, यी सबै कुरालाई समग्रतामा जुन मिसिएको पर्व भनेको नै वास्तवमा तिहार हो। पौराणिक कथा अनुसार हामीले यमपञ्चकमा यमराजले आफ्नी बहिनी यमुनासँग टीका लगाउन आउँदाखेरि यमराज भनेको जहाँ यमलोकमा बस्नेवाला यमराज पनि पृथ्वीलोकमा दिदी बहिनीको हातबाट टीका लगाउनको लागि आएर 5 दिनसम्म बहिनीको घरमा बसेको एउटा दृष्टान्त कथा पनि छ। र आफ्नो यश र कृतिको लागि, आफ्नो आयुष्मान या चिरञ्जीवी हुनको लागि दिदी बहिनीबाट उनले आशीर्वाद प्राप्त गरेको कुरा पनि हामीले सुन्न पाउँछौँ। त्यसै गरेर श्रीकृष्णले पनि आफ्नो सुभद्रा बहिनीबाट यश र कृतिको लागि, आफ्नो अमरत्वको लागि टीका लगाएर आफ्नो जीवनलाई सदाको लागि अमर बनाएको कुरा, यश प्राप्ति गरेको कुरा हामीले सुन्नमा आउँछ। वास्तवमा अहिलेको हामीले अब त्यो कुरालाई पौराणिक कालमा भएको कथाहरूलाई गाँसेर वर्तमान अवस्थालाई जोडजाड पारेर वर्तमान अवस्थालाई कसरी सुदृढ बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भनेर यो धार्मिक दृष्टिकोणले यो हामीले परम्पराको रूपमा मनाइरहेका छौँ। अब त्यो मनाइरहँदाखेरि त्यो केवल मनाइरहने हो कि त्यसभित्रको कुरालाई बुझ्ने हो त भनेर अब आध्यात्मिक दृष्टिकोणलेबाट हेर्दाखेरि हामीले काग तिहारको कुरा गरौँ। काग तिहारमा काग सबैभन्दा एकदमै शक्तिशाली भनौँ, एउटा तेज भनौँ, एउटा चतुर पन्छीको रूपमा गायन गरिन्छ। र जहिले पनि त्यो कागले कुकुरमा भन्दा पनि कागमा के हुन्छ त, त्यसले त्यो खाइसकेपछि त्यसमा विष यदि छ भने त्यसले तत्काल पत्ता लगाउन सक्छ, त्यसले एक्सन गर्दछ। त्यसले गर्दा हाम्रो पर्यावरणलाई राम्रो बनाउनको लागि या मानव जीवनलाई एउटा सुरक्षित गर्नको लागि पनि कौवा एउटा के छ त, यो जीवनसँग सम्बन्ध, मानव जीवनलाई राम्रो बनाउनको लागि कहीँ न कहीँ कुनै न कुनै एउटा अंश त्यसको पनि रहेको हुनाले कागलाई पनि एउटा यमदूतको रूपमा यसलाई मान्ने गरिन्छ। त्यसै गरी हामीले गाईलाई र गोरुलाई पनि हेर्छौँ भने हाम्रो कृषि प्रधान देशमा जति बेला हामीसँग औद्योगिक क्रान्तिमा हामी यति धेरै अगाडि बढेको थिएनौँ, त्यति बेला गाईको जुन महत्त्वपूर्ण या गाईको जुन उपयोगिता थियो, त्यसको गहत या गोबर, त्यसको बच्चा, त्यसको उपयोगिताले पनि त्यो गाईको हरेक कुराहरूलाई हामीले एउटा लक्ष्मीको सरह, लक्ष्मी त्यसको गोबर पनि एकदमै भनौँ काम लाग्ने, अनि गहतले पनि हाम्रो आयुर्वेदिक काम गर्ने र त्यसको जुन उसको संस्कार हो त्यसको दुधले पनि हरेक कुराले हाम्रो जीवनमा उपयोगिता हुने भएको हुनाले त्यसलाई लक्ष्मीको सरह मानेर पूजा गर्ने गरिन्छ। भने जुन जति बेला यो हामीसँग यो औद्योगिक क्रान्ति नहुँदाखेरि गोरुको जुन काम थियो कृषि प्रधान देशमा हरेक खेतमा हरेक बारीमा, त्यसले गर्दा त्यो गोरुलाई पनि एउटा देवताको स्वरूपमा दिनेवाला शक्ति, हामीलाई अन्न दिनेवाला, अन्नमा अन्न प्राप्तिको लागि उसले धेरै अहम भूमिका निर्वाह गर्ने भएको हुनाले त्यो गोरुलाई पनि एउटा देवताको रूपमा पूजन गर्ने। यसरी गोवर्धन पर्वत पूजा अर्थात् यो गोवर्धन अर्थात् यो जुन संसार अहिले गो जस्तो बनेको छ या नराम्रो बनेको छ त्यसलाई उद्धार गर्ने जो जो आत्माहरू हुनुहुन्थ्यो तिनीहरूको लागि पनि यादगारमा पूजा गर्नेको रूपमा पनि यो समग्रमा हामीले लिन सकिन्छ। र धन्वन्तरीको पूजामा धन्वन्तरी भनेको सृष्टिको सबभन्दा पहिलो डाक्टर भनेर भनिन्छ। धन्वन्तरी भनेको एउटा ऋषि जसले सबैभन्दा पहिला यो चिकित्सा क्षेत्रमा या फेरि विभिन्न व्यक्तिलाई ट्रिटमेन्ट गर्ने कुरामा उनी पहिलो व्यक्ति भएको हुनाले उनलाई एउटा धन्वन्तरी धनतेरसको रूपमा पनि पूजा गर्ने गरिन्छ। र यो पाँचौँ दिनको लास्ट दिन जुन भाइटिका छ त्यसलाई त अति नै एउटा सम्बन्ध जहिले पनि दाजुभाइ र दिदीबहिनी जुन एउटै कोखबाट जन्मेको हुनाले सदा उनीहरूको प्रेम, पवित्र प्रेम सदा चिरस्थायी रहोस्, आपसमा कहिले पनि खिचातानी, आपसमा वैरभाव नरहोस् भन्ने एउटा मनको कामना एउटा रहेर त्यसलाई राम्रो बनाउनको लागि, सम्बन्धलाई राम्रो बनाउनको लागि यो परम्परा थालिएको छ। वास्तवमा अब हामीले यो परम्परा गरिरहँदा घर घरमा हामीले जुन नर्क चतुर्दशीको दिन त घर घरमा नर्के फालेर फोहोरो फोहोरो घरको जति पनि कुना काप्चालाई सफा गरेर हामीले घरको हरेक कुना कुनामा गएर हामीले त्यहाँ बत्ती बाल्ने, कहीँ हामीले भोगटीको फुलमा पातमा, कहिले हामीले चिउरीको पातमा, त कहिले हामीले कुनै पालामा बत्ती बालेर हामीले लक्ष्मीको आह्वान गरिरहँदाखेरि वास्तवमा यो हो त के? वास्तवमा यो गरेर हामीले साँच्चै नै धनलाई, हामीले यो धन सम्पत्तिलाई हामीले भित्र्याउन सकिरहेको छौँ त, या फेरि हामीले लक्ष्मी हाम्रो घरमा आइरहेकी छन् त, वास्तवमा यो के हो त भन्ने सन्दर्भमा कुरा गर्दा पहिलो जुन यो कुकुर पूजा अनि यो गाई पूजा अनि त्यसपछि कौवा पूजा, यो पूजा के छ भन्दा प्रकृतिलाई सम्वर्धन गर्ने जुन चिजहरू छन् त्यसको पनि हामीले सम्वर्धन र संरक्षण गर्नुपर्छ भन्ने कुराको सङ्केत दिएको छ। र यो चारै पाँच दिनमा हामीले दीपावलीमा जहिले पनि हामीले दीपमाला बनाउने के त, दीप अर्थात् बाल्ने किन त भन्दाखेरि त्यहाँ त हामीले जसरी एउटा बत्ती बालेर त्यहाँ अँध्यारो नाश हुन्छ र अँध्यारो हुँदाखेरि जति दुःख हुन्छ हामीलाई के कहाँ छ भन्ने कुराको थाहा हुँदैन, एकदम अननोन हुन्छ, ब्लाइन्ड हुन्छ हामी। तर जब बत्ती भइसकेपछि सानो बत्ती नै किन नहोस् तर त्यो बत्तीले हामीलाई यो यहाँ छ भन्ने कुराको सार्थकता त्यसले दिशा निर्देश गर्दछ, हामी दिग्भ्रमित हुन पर्दैन। तर त्यहाँ बत्ती हुँदा पनि अहिलेको वर्तमान अवस्थामा हामीले त देखिरहेको छौँ कि चारैतिर बत्ती बलिरहेको छ। अहिले त अझै हामीले यो जति जति औद्योगिक क्रान्तिमा हामी अगाडि बढिरहेका छौँ, विज्ञानले यति धेरै राम्रो छ कि त्यहाँ त हरेक दिन एकदमै राम्रा राम्रा सुनौला बत्तीहरू आइरहेछन्। पहिला पहिला पालामा बत्ती बालिन्थ्यो, तर अहिले त पालामा बत्ती बाल्ने आवश्यकता पनि परेन। त्यहाँ त एउटा स्विच अन गरिदिएपछि चारैतिर घरभरि नै बत्ती बल्छ। बत्ती बलिरहँदा वास्तवमा बत्तीको अर्थ के हो त भने हामी भित्रको वास्तवमा नर्क फाल्यौँ त हामीले, किनकि बत्ती बलेर त बाहिरको मात्रै दृश्य देखिन्छ, बाहिरको चिजलाई देखिन्छ, तर हाम्रो भित्रको अन्तर जगतलाई जबसम्म हामीले निहाल्दैनौँ, हामी भित्रको जब भित्र अन्तर मनको जब यो नर्क हामीले फाल्दैनौँ या नेगेटिभिटी फाल्दैनौँ तबसम्म यो बाहिरको यो उज्यालोले हामीलाई काम दिँदैन। वर्तमान अवस्थामा हामीले देख्छौँ कहाँ अँध्यारो छ त, कुन देश आज अँध्यारो छ, कुन घर आज अँध्यारो छ, तर आजको घर घरमा आज काम विषय वासनाले हरेक नारीहरू आज सानो बच्चा किशोर अवस्थाको बच्चादेखि लिएर आज प्रौढ अवस्थाको नारीहरूसम्म आज काम विषय वासनामा या प्रौढ व्यक्तिहरू पनि आज एकदमै सेक्सुअल एसल्टमा यति मान्छे अग्रसर छन्, आज कामुक यति भएको छन् कि संसार नै एउटा के भयो त अन्धधुन्दा आज आमाको, आज बहिनीको, आज दिदीको एकदम मान्छेलाई आज सबै ब्लाइन्ड भएको अवस्था छ। क्रोधमा मान्छेहरू मान्छेलाई मारेर त्यसलाई टुक्रा टुक्रा पारेर पनि मान्छेको क्रोध या अहङ्कार यो रिस आवेग कम भएको छैन, त्यति क्रोध भित्रबाट जलिरहेको छ। त्यस्तै लोभलाई हेर्छौँ भने राजनीतिदेखि लिएर टप टु बटम, स्थानीयदेखि लिएर आज सरकारसम्म या घरदेखि लिएर आज हरेक चिज हरेक कुरामा मान्छेलाई प्रलोभन यति छ। राम्रो पनि मैले प्रयोग गर्ने, मिठो पनि मैले खाने, राम्रो ठाउँमा पनि मैले नै गर्ने, हरेक ठाउँमा यस्तो प्रलोभनले आज मान्छेलाई एकदम ग्रिड बनाएको छ। हुन त मान्छेले भन्छ निडले नै ग्रिड गर्छ भनेको आवश्यकताले नै लोभ पर्दा पैदा गर्छ, तर आजको व्यक्तिमा लोभ मात्रै होइन, आवश्यकता होइन, आवश्यकता भन्दा पनि धेरै हडप्ने, मेरो त मेरो तेरो पनि मेरो भन्ने भावनाले आज मान्छेलाई दुःख दिएको छ। पनि क्रोध त्यस्तै, लोभ त्यस्तै, मोह त्यस्तै, एट्याचमेन्ट आसक्ति त्यस्तै, आफ्नो वस्तुप्रति, व्यक्तिप्रति, संसारप्रति यति मान्छेको एट्याचमेन्ट छ, आसक्ति छ कि मैले नगरे कसैले गर्न सक्दैन, मैले पनि गर्न सक्छु होइन, मैले नगरे कसैले पनि गर्न सक्दैन। म यो अहम जुन इगो क्राइसिसले मान्छे भित्रभित्रै जलिरहेको छ। त्यसैले यो काम, क्रोध, लोभ, मोह भन्दाखेरि हामीलाई यो धार्मिक कुरा हो जस्तो लाग्छ हामीलाई, यो त सन्तहरूले कुरा गर्ने कुरा हो लोभ मोह भन्ने। तर यसले हरेक घरमा हरेक व्यक्तिमा यसको प्रवेश हुनाले गर्दाखेरि हरेक सम्बन्धमा आज के आइरहेछ त खरास आइरहेछ, हरेक सम्बन्ध विखण्डन भइरहेछ। आज दाजुबहिनीको प्यारको रूपमा हामीले तिहार मनाउँछौँ, तर कतिपय घरमा, कतिपय पारिवारिक घरमा यस्तो पनि छ जहाँ दाजुभाइलाई देख्ने दिदीबहिनीले सक्नुहुन्न, कुनै दिदीबहिनीले दाजुभाइलाई देख्न सक्नु, त्यहाँ आपसी प्रेम छैन, मात्र एउटा आमाको कोखबाट जन्म्यो त्यो त नाता छ, रगतको नाता त होला, तर जहाँ आत्मिक र भावनात्मक नाता हुँदैन त्यहाँ शारीरिक नाता केही पनि काम लाग्दैन। त्यसैले कतिपय ठाउँमा हामीले सहयोग गर्ने ठाउँमा, सहयोग पाउने ठाउँमा आफ्नो दाजुभाइ दिदीबहिनीले भन्दा पनि पराई व्यक्तिले धेरै सहयोग गरेको हामीले पाउँछौँ। यो पनि हामीलाई अनुभव छ। भने व्यक्तिगत आफ्नै घरको मान्छेले बरु हामीलाई अनुभव प्रेम गरेको यो त्यो सहयोग नगरेको हामीलाई त्यो अनुभव हुन्छ। किन त्यस्तो भइरहेछ भन्दा हरेक व्यक्तिमा यो काम, क्रोध, लोभ, मोहको सुसुप्त यो जीवाणु छ, यो भाइरसले हरेक संसारलाई एट्याक गरेको छ। भने त्यो कुनालाई हामी अन्तर्मनको हाम्रो आत्मामा रहेको त्यो विकारको जुन नर्कलाई, त्यो नेगेटिभिटीलाई जब त्यो भाइरसलाई हामीले जबसम्म उज्यालो बनाउँदैनौँ, त्यसलाई फाल्दैनौँ, तबसम्म हाम्रो घर जति नै सुकै उज्यालो भए पनि त्यो उज्यालो हुन सक्दैन, त्यहाँ अँध्यारो नै हुन्छ। किनकि बाहिरको उज्यालोले त केवल आँखाको मात्रै उज्यालो हो, तर अन्तर्मनको जहाँ चेतना, जहाँ कन्सियस या एवारनेस हुँदैन, त्यहाँ हरेक संसारको हरेक चिजहरू अँध्यारो नै हुन्छ। उसलाई संसार केही झैँ लाग्दैन, उसलाई शरम, डर, माया, स्नेह, सहयोग भन्ने भित्रबाट त्यो सुसुप्त शक्तिहरू, एनर्जीहरू त्यहाँ एक्टिभ हुँदैनन्। जहाँ त्यो एनर्जी एक्टिभ हुँदैन त्यहाँ जिन्दगी त निरस हुन्छ। जिन्दगी के छ र? जिन्दगी त भनिन्छ कि कोही मान्छेलाई निराश भएको वर्तमान अवस्थाको मान्छेलाई सोध्यो भने जीवन कस्तो छ भन्यो भने सुक्खा गन्ना जस्तो उभिएको त छु, म छु, जीवन त हो, जीवन मरेको त छैन, तर पनि भित्रबाट जुन आन्तरिक शक्ति हो, जुन एनर्जी हो, जुन पावर हो, त्यो त छैन, रसै छैन भने त्यसको सुक्खा के भयो त उखु मात्रै छ नाम, तर रस छैन। त्यस्तै यो हामीले मनाइरहँदा, पर्वहरू मनाइरहँदाखेरि त्यस्तै त्यस्तै कता कता भएको त छैन। यसमा अब हामीले अलिकता संशोधन गर्नुपर्ने हुन्छ। टिका लगाइरहँदाखेरि हामीले बत्ती बाल्न त बाल्यौँ हामीले, तर आन्तरिक जगतमा दाईसँग पनि बत्ती बलेको हुनु पर्यो, आत्माको बत्ती। दिदी बहिनी जसले लगाइदिनुहुन्छ उहाँको पनि बत्ती आत्माको ज्योति बलेको हुनु पर्यो। बल्ल हाम्रो सम्बन्ध त्यहाँ के हुन सक्छ त प्रगाढ हुन सक्छ। यसर्थ हामीले जहिले पनि माटोको बत्तीमा, माटोको पालामा तेल राखेर हामीले बत्ती बाल्छौँ। वास्तवमा त्यो बत्ती भनेको आत्माको प्रतीक हो, सेन्स या कन्सियस यो चेतनाको प्रतीक हो, जसले सबैलाई उजागर प्रकाश दिन्छ। र त्यो पालामा राखेको बत्ती, पालामा राखेको तेल भनेको के हो त भन्दाखेरि त्यो भनेको नलेज हो, ज्ञान हो। ज्ञान भनेको प्रज्ञा हो। जब त्यो ज्ञान हुन्छ बल्ल हामी उज्यालो हुन सक्छौँ। त्यो नलेज भनेको बाहिर हामी किताबी ज्ञान होइन। अहिले हाम्रो थेसिस या हामीले जुन गरिरहेछौँ या पिएचडी गर्छौँ या डिग्री गर्छौँ, त्यो एउटा गरिखाने भाँडो हो। त हामीले केही कमाउनको लागि केही किताबले कसले के भनेको रहेछ, कुन लेखकले के भन्नुभएको रहेछ, त्यो किताब त व्यक्तिले लेखेको व्यक्तिको आफ्नो वाद थेसिस मात्रै हो। त्यसमा अर्को व्यक्तिले एन्थेसिस गर्छ, फेरि त्यसमा सेन्थेसिस भएपछि जब वाद विवाद र संवाद हुन्छ, आध्यात्मिकता भनेको संवाद हो। त्यहाँ कुनै यो वाद यो वाद छैन, त्यहाँ एउटा सबैको सबैभन्दा सुप्रिम त्यहाँ एउटा थेसिस या भगवानको वाच, भगवानको भाव त्यहाँ छ। त्यसैले गर्दा त्यो बत्ती भनेको, बत्तीमा राख्ने तेल भनेको के हो त भन्दाखेरि ज्ञान, नलेज भनेको आध्यात्मिक ज्ञान, आत्माको ज्ञान। जब जति राम्रो, जस्तै हामीले देख्छौँ कि त्यहाँ अरू तेल त कुनै पनि तेल हुनसक्छ, तर हामीले त्यहाँ चिउरीको घिउ या राम्रो गाईको घिउ, त्यहाँ बढी हामीले राम्रो घिउ राख्यो भने धेरै समयसम्म चल्छ भन्ने भावार्थ छ। हुन पनि हो, राम्रो तेल राख्यो, राम्रो घिउ राख्यो भने त्यहाँ राम्रोसँग जल्छ। भनेपछि त्यसमा हाम्रो आत्मामा पनि के हुनुपर्छ त यो स्पिरिचुअल नलेज जुन छ, आध्यात्मिक ज्ञान जब हामीमा हुन्छ तब आत्माको त्यो बिस्तारै जतिसुकै अँध्यारो किन नहोस्, तर आफ्नो वरिपरि त्यहाँ के हुन्छ त उज्यालो भइरहेको हुन्छ। त्यसैलाई पोजिटिभली एकदम आफ्नो जीवनलाई, जगतलाई हेरिरहेको हुन्छौँ हामीले। त्यसैले त्यहाँ आध्यात्मिकताको ज्ञान हुनुपर्छ। र पाला भनेको के हो त भन्दा पाला भनेको मिट्टी, माटो भनेको हाम्रो शरीर, एज लाइक अ मिट्टी, एज लाइक अ यो सोइल, यो माटो हो। योभन्दा यो माटोको डल्ला या यो त अन्नको डल्ला हो, तर यसमा आत्मा छ, शक्ति छ, एनर्जी छ, तब बल्ल यो जीवन छ।
नभए भने त माटोको डल्लोभन्दा ठुलो कुरा छैन। त्यसैले गर्दा अब हामीले तिहारमा जुन दीपावली मनाउँछ त्यो हाम्रो अन्तर्मनको दीपा हाम्रो जगेको हुनुपर्छ र तिहारमा जुन हामीले टिका लगाउँछौँ त्यो टिका लगाउने भावार्थ के हो त? हामीले दाजुभाइको निधारमा हामीले सप्तरङ्गी टिका, रातो, हरियो, पहेँलो, निलो हैन, यसरी समग्र हामीले टिका लगाउँछौँ। यो टिका नै हाम्रो निधारमा किन लगाउनु पर्यो त भन्दाखेरि हाम्रो आत्मामा सातवटा गुण हुने रहेछ, सुख, शान्ति, आनन्द, प्रेम, शक्ति र पवित्रता। यो सातवटा गुणले हाम्रो आत्मालाई सशक्त बनाउनको लागि यो सातवटा टिकाहरू लगाइएको रहेछ। जसरी यसमा वैज्ञानिक कुरा पनि धेरै छन्, किनकि हाम्रो शरीरमा सिस्टम पनि सातवटा छ। हामीले यहाँ इन्डोक्राइन सिस्टम छ, सहस्र चक्र भनेर भनिन्छ। यहाँ हामीले जहाँ टिका लगाउँछौँ त्यहाँ नर्भस सिस्टम, नर्भस सिस्टममा यहाँ आज्ञा चक्र छ। यो रेस्पिरेटरी सिस्टम जहाँ हामीले जुन श्वास फेर्छौँ, रेस्पिरेटरी सिस्टम श्वास प्रश्वासमा यो विशुद्ध चक्र छ। त्यसै गरी हाम्रो जुन छातीमा हाम्रो मुटु छ, जुन भ्यास्कुलर सिस्टम छ, त्यहाँ हाम्रो रगत पम्प अक्सिजन लिने दिने भइरहेको छ। त्यस्तै हाम्रो पेट छ, त्यो त्यहाँ मणिपुर चक्र, त्यहाँ फेरि डाइजेस्टिभ सिस्टम छ। त्यसभन्दा मुनि हाम्रो जननेन्द्रिय अङ्गहरू जुन छ त्यसलाई स्वाधिष्ठान चक्र या रिप्रोडक्टिभ सिस्टम छ। भने यो सातवटा सिस्टम आज कोही न कोही व्यक्तिको कुनै कुनै सिस्टम बिग्रिएको छ। या कसैलाई किडनी सम्बन्धी समस्या छ, कसैलाई पेट सम्बन्धी समस्या छ, कसैलाई घाँटी सम्बन्धी समस्या छ, कसैलाई छाती सम्बन्धी समस्या छ, या कसैलाई टाउको सम्बन्धी समस्या छ। भने यो हाम्रो सातवटा सिस्टम बिग्रिनुमा पनि के त भन्दाखेरि हाम्रो आत्मामा जुन मास्टर अफ the mind जुन ज्योति स्वरूप आत्मा छ, यहाँ आत्मा जुन सातवटा गुणले मिलेर बनेको, त्यो सातवटा गुण कहीँ न कहीँ केही कुरामा कमी छ। या कसैमा ज्ञानको कमी छ होला, कसैमा शान्तिको कमी छ, कसैमा आनन्दको कमी छ, कसैमा सुखको कमी छ। हो यो कमीको कारणले गर्दाखेरि हो त्यो कमी नहोस् भनेर यहाँ देखाएको छ कि यमुनाले पनि आफ्नो दाईलाई लगाइदिनु भयो, माना कि त्यहाँ आत्मालाई शक्तिशाली बनाउनको लागि दाईको भित्र जुन रहेको जुन आत्मा छ त्यो सातवटा गुणले एकदमै शक्ति सम्पन्न बनेर हरेक सिस्टम एक्टिभ होस्, निरोगी होस् दाई भनेर त्यो लगाइदिएको हो। तर लगाउँदा आउँदा हामीले त लगाइदिई मात्र रहेछौँ, यहाँ त टिका लगाउने छौँ, तर भित्रको अन्तर्मनको टिका जुन टिकेको जुन रातो रङ शक्ति, हरियो रङ प्रेम, जुन पहेँलो रङ सुखको त अनुभवै छैन। त्यसैले त्यो अनुभव हुनको लागि अब हामीले के गर्नु, लगाइदिने व्यक्ति र लगाउने व्यक्तिमा पनि के हुनु पर्यो त, त्यो शक्ति हामीले त्यो अनुभूत गरेर हामीले लगाएको हुनु पर्यो। र हामीले लगाउँदाखेरि जहिले पनि शिरमा हामीले तोरीको तेल लगाउने चलन छ। सनातन धर्ममा त विभिन्न कुराहरू एकदम साइन्टिफिकली कुरा गरिएको छ, तर त्यसलाई हामीले मनाउँदाखेरि हामीले त्यसको अर्थ नजानेर खालि हामीले बाहिरी रूपमा लगाउँदाखेरि त्यसको अर्थको अनर्थ भयो र जुन त्यसको सार हो, त्यसको तत्त्व हो, त्यसको तत्त्व लुप्त भएर बाहिर फेसन मात्रै रहन गयो। र जुन हामीले टिका लाउँदाखेरि टिका लाउनुभन्दा पहिला हामीले यहाँ तोरीको तेल लगाउनुमा जहिले पनि दिमाग शान्त हुनुपर्छ, प्यासेन्स धेरै हुनुपर्छ, दिमाग तात्तिन हुँदैन, मात्तिन हुँदैन, आत्तिन हुँदैन भनेर जहिले पनि टाउकोमा तेल लगाउनु माना दाईको टाउकोमा तेल लगाउनु, यहाँ हाम्रो हाइपोथालामस र पिट्युटरी ग्ल्यान्ड्सको बिचमा हाम्रो आत्मा छ, त्यो आत्मा जहिले पनि जस्तो सुकै सिचुएसनमा पनि त्यो आत्मा धेरै हुनुपर्छ भनेर टिका लगाएको रहेछ या तेल लगाइदिएको रहेछ। त्यसै गरेर अर्को कुरा छ, हामीले बेहोरालाई, हामीले बेहोरा विभिन्न कुरालाई हामीले राखेर त्यहाँ ग्रह यमराजको पूजा गर्छौँ, ग्रह दशा नलागोस्, यस होस्, कीर्ति होस् दाईको भनेर। वास्तवमा यस र कीर्ति भनेको हामीले दुश्मन हामीले यमराजलाई भनिरहेछौँ, हामीले ग्रह कटाइरहेछौँ। र अर्को कुरा फेरि हामीले ओखरलाई फोरेर दाईको चिरस्थायीको लागि दाईको शत्रुहरू नाश हुन् भनेर हामीले दैलोमा हामीले त्यो ओखरलाई शत्रुको टाउको पनि यसरी नै थिचियोस् भनेर हामीले थिचिरहँदाखेरि साँच्चै नै शत्रु को हो त? त्यो शत्रु यदि कोही छ भने त्यो पनि त कसैको दाई हो नि त, भने त्यसको हामीले यदि त्यसको टाउको थिच्न मिल्छ? वास्तवमा त्यो अर्थ के रहेछ त भन्दाखेरि हामीभित्रको नेगेटिभिटी नै, दाईभित्रको नेगेटिभिटी, दाईभित्रको व्यवहार, नराम्रो संस्कार, बानी व्यवहार नै वास्तवमा शत्रु हो। संसारमा कसैको कसैको शत्रु हुँदैन। जस्तो कर्म गर्छौँ त्यस अनुसार नै कोही प्रतिफल प्राप्ति भइरहेको छ, त्यसैले कसैको कोही शत्रु छैन। मेरो भाउजू शत्रु हुन्न, भाउजूको म शत्रु होइन। तर त्यहाँ कार्मिक अकाउन्टले कुनै हिसाब, जन्मको हिसाब किताबले त्यहाँ तेरो र मेरो अलिकता विभेद छ, तर कोही कसैको व्यक्तिगत नितान्त शत्रु हुँदैन। अतः त्यो शत्रुलाई नाश गर्न भन्दा पनि हामीभित्र भएको नेगेटिभिटीलाई नाश हुने शक्ति मिलोस् भनेर हामीले शुभ भावना दिने हो। त्यस्तै माला लगाउँदाखेरि हामीले विशेष गरेर मखमली फुलको माला एकदम अमरत्व, अमर त कोही पनि छैन, शरीरधारी कोही पनि संसारमा आएको व्यक्ति राम पनि गयो, रावण पनि गयो, धेरै धेरै व्यक्ति संसारका बुद्धिजीवी जसले संसारलाई धेरै कुरा दिनुभयो उहाँहरू पनि जानुभयो। किनकि शरीर त पाँच तत्त्वले बनेको शरीर नश्वर छ, नाशवान छ, यो शरीर त शक्तिहीन छ, यसको निश्चित पिरियड छ। जसरी कपडाको निश्चित पिरियड छ, कुनै छिटो फाट्छ, कुनै अलि टाइम लाग्छ त्यसलाई फाट्नको लागि, त्यस्तै शरीर त विनाशी छ। तर यो विनाशी शरीर को अमरत्वको कामना गर्न सकिँदैन। तर अमर भनेको कार्य हो, अमर भनेको काम, राम्रो काम हो, कृति हो। त्यसैले गर्दा मैले शुभ भावना यो राख्न पऱ्यो कि मेरो दाजुभाइ जसलाई मैले टिका लगाउँदैछु त्यसको यति राम्रो कर्म होस्, यति राम्रो कृति होस् कि जन्म जन्मसम्म अरू अरू आउने सन्ततिले पनि त्यसको कृतिको गायन राखुन्, सत्कर्म गरिराखुन्। व्यक्ति आफ्नो नितान्त आफ्नो लागि मात्रै नजियोस्, आफ्नो दुई रोटी र दुई धोतीको लागि त्यसले पाप कर्म नगरोस्, त्यसले सबैको लागि राम्रो कर्म गरोस्, जसरी एउटा पिपलको रुखले गर्दछ। त्यसले रुख बिरुवालाई पनि, त्यसले त्यहाँको व्यक्तिलाई पनि त्यसले अक्सिजन दिन्छ, चराचुरुङ्गीलाई पनि त्यसले आश्रय दिन्छ र मर्नै लाग्दा पनि त्यसले उसले काठ दिएर जान्छ, दाउरा दिएर जान्छ सबैको लागि। त्यसैले त्यस्तो जीवन कि सबैको लागि बनोस् भन्ने एउटा शुभ भावना हामीले दिन सक्छौँ, त्यो हामीले याद गरेर दिन सक्छौँ पनि बल्ल त्यहाँ टिका लगाएको त्यहाँ सार्थक हुन्छ। अनि मेरो दाईको मुख मिठो गराउनको लागि, बहिनीको मुख मिठो गराउनको लागि त्यो दिन मात्रै मिठा मिठा मिष्टान्न खुवाएर हुँदैन। सदा नै मिठो बोल, मिठो व्यवहार, जस्तोसुकै परिस्थितिमा पनि मिठो बोल, नम्रपूर्वक बोल, मधुरो बोल सदा नै जीवनमा भयो भने पनि यसले धेरै सम्बन्धलाई राम्रो गर्ने काम गर्दछ भन्दै हामीले तिहारलाई मनाइरहँदाखेरि दाजुबहिनीको धेरै प्रीत त्यहाँ भइराखोस्। यस्तो होइन कि मैले करले मेरो दाइले कति दक्षिणा दिनुहुन्छ पनि होइन। दक्षिणा मान सदा नै ब्लेसिङ, सदा नै शुभ भावनाको भाइब्रेसन मेरो दाइले कति दिनुहुन्छ त। मेरो दाइको इनर पावर जति छ त्यति दाइले मलाई भाइब्रेसन राम्रो दिन सक्नुहुन्छ। बहिनीको पोजिटिभ भाइब्रेसन प्रकम्पन राम्रो छ, थिङ्किङ राम्रो छ भने उसको भाइब्रेसन राम्रो हुन्छ। उसले दिएको मलाई 3-4 हजारले या 200-300ले मलाई केही हुँदैन। उसले दिएको जीवनमा शुभ भावना छ, त्यो आशीर्वाद छ भने मेरो जीवनमा धेरै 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 जीवनमा म अनन्तसम्म मेरो जीवनमा सुख शान्तिको प्रादुर्भाव भइरहन्छ। यसर्थ हामीले तिहारलाई मनाउँदाखेरि कतै पनि तिहार कसैको लागि बोझिलो नबनोस्। कसैको लागि तिहार हुन त सक्छ, कसैको दाजुभाइ नहुनु होला, कसैको दिदीबहिनी नहुनु होला, तर पनि के दिदीबहिनी नभएको खण्डमा हामीले तिहारै नमनाउने त होइन। हामीले शक्तिशाली हाम्रो आत्मा जब बन्छ, शक्तिशाली आत्मा बनिसकेपछि त्यहाँ टिका लगाउने र नलगाउनुको अर्थ नै हुँदैन। जब हामीले आफूभित्रको नेगेटिभिटीलाई हामीले मार्न सक्छौँ, नेगेटिभ कुरालाई मार्न सक्छौँ भने त्यहाँ ओखर फोर्नुको अर्थ नै छैन। र त्यहाँ बेहोरा, नराम्रा कुराको बेहोराहरू हामीले फाल्छौँ भने त्यहाँ बेहोरालाई पूजा गरेर ग्रह कटाउने कुरा नै छैन। तर यदि हामीले त्यसलाई परम्परालाई थाहै राख्छौँ भने पनि त्यसलाई थाहै दिनुपर्छ, किनकि त्यो परम्परा पनि हाम्रो सम्पत्ति हो, हाम्रो सम्पदा हो। तर त्यसलाई हामीले सदा नै हामीले कालको लागि चिर थाहै राख्नको लागि, त्यसलाई कायम राख्नको लागि त्यसभित्र भएका विकृतिलाई हामीले तोड्दै फाल्दै सुकृतिलाई हामीले प्रोत्साहन दिँदै हामीले गरेको खण्डमा सदा नै हाम्रो तिहार सदा रौनकमय हुन्छ। त्यसको लागि सदा हाम्रो आत्मा के हुनु पर्यो त शक्तिले सम्पन्न हुनु पर्यो। त्यो शक्तिले सम्पन्न आत्मा कसरी हुन्छ भन्दा आत्माको सोर्स अफ पावर भनेको, स्रोत भनेको परमात्मा हो। जसरी सूर्यको स्रोत प्रकाश सूर्यको स्रोत हो। जब प्रकाश मैले जहाँ मलाई प्रकाश आयो भने मैले प्रकाशतिर मैले मुख गर्नु पर्यो त मलाई त्यसबाट शक्ति आउँछ। त्यसै गरेर सुख शान्तिको स्रोत भनेको यति बेला परमात्मा जुन ज्योति स्वरूप परमात्मा हुनुहुन्छ, उहाँलाई जति हामीले स्मृति गर्छौँ, जति याद गर्छौँ, त्यति नै ममा त्यो शक्तिको एनर्जी पनि मलाई आउँदै जान्छ। ब्याट्री डिस्चार्ज भएको बेलामा जब स्विचमा मेन पावर हाउससँग हामीले त्यसलाई कनेक्ट गर्छौँ भने जसरी चार्ज हुन्छ, त्यसरी हाम्रो आत्मा पनि चार्ज भएर हामी चार्जवान ब्याट्रीले फेरि मेरो दाइ जो चार्जवाला हुनुहुन्न उहाँलाई पनि मैले योग गर्दै शुभ भावना दिँदै चार्ज दिएर मैले टिका लगाउने पूजा गर्ने गर्छु भने त्यहाँ मेरो दाइलाई पनि बिस्तारै चार्ज आउँछ। फेरि यदि बहिनीमा छैन भने पनि मेरो दाजुले गरेको फेरि ममा आउँछ। यसरी अब हामीले यो ध्येय राख्नु पऱ्यो कि टिका लगाउने, अब जे चिज खोज्ने, उता सामग्री खोज्ने, टिका लगाउने, कुन हरियो पहेँलो भन्न भन्दा पनि त्यसमा जरी भन्दा पनि त्यसको साथसाथै हामी भित्रको इनेट पावर जुन छ, आन्तरिक शक्ति छ, त्यसलाई उजागर गरेर मेरो भाइब्रेसन मेरो दाइलाई दिन सकौँ, मेरो बहिनीलाई दिन सकौँ, मैले धेरैभन्दा धेरै ब्लेसिङ दिन सकौँ, त्यस्तो भावना राखेर हामीले कर्म गर्दछौँ, तिहार मनाउँदछौँ भने वास्तवमा त्यहाँ तिहार सार्थक हुन्छ भन्दै आदरणीय दर्शकवृन्द, सनातन धर्ममा धेरै संस्कृतिहरू हामीले मनाइरहेका छौँ र त्यो संस्कृतिमा अबको दिनहरूमा अब हामीले केवल संस्कृति मनाउने हो भने एउटा खोक्रो आडम्बरीय मात्रै संस्कृति मनाउने होइन, त्यसभित्र भएका आध्यात्मिक कुराहरू भन्न खोजेको भावार्थलाई हामीले बुझेर हामीले आत्माले शक्तिले सम्पन्न, सातवटा रङले सम्पन्न शक्तिशाली हामी आत्मा बन्यौँ भने बल्ल हामी पूज्य हामी हुन सक्छौँ, हामीले मनाएको सार्थक हुन्छ भन्दै यहाँहरूको जीवनमा सदा नै आरोग्यता, सधैँ नै स्वस्थ, सदा नै खुसहाल जीवन भइरहोस्। यहाँहरूको जीवन जसरी यो दीपावलीमा झलझल झलझल बलेको छ चारैतिर बत्ती, त्यस्तै यहाँहरूको मनमा मस्तिष्कमा पनि सदा नै एकदम जागती ज्योति बलिरहोस् भन्ने शुभ भावना शुभकामना व्यक्त गर्दै पुनः अर्को श्रृङ्खलामा आउने बाचा गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। ओम शान्ति, नमस्कार।